आज खुसीको दिन छ, उज्यालो वडा घोषणा भएको छ। जति बेला सङ्घीयता कार्यान्वयनमा आउँदै गर्दा 2074 सालको स्थानीय तहको पहिलो निर्वाचन हुँदै गर्दा हामीले हाम्रो पार्टीले भन्ने गरेको थियो, माओवादी केन्द्रको उपहार गाउँ गाउँमा सिंहदरबार। आज सिंहदरबारले सम्पादन गर्ने जिल्ला सदरमुकामबाट सम्पादित हुने कामहरू गाउँमा आएको छ, वडामा आएको छ। यो वडा कार्यालयबाट आधारभूत जनताको सेवा प्रवाहमा त्यो सुविधा पहुँच स्थापित गर्नको लागि, जनतासँग सरकार जोड्नको लागि यो कार्यालय भवन आजबाट व्यवस्थित ढङ्गले सञ्चालनमा आएको छ। 5 नम्बर वडाको अत्यन्तै गरिब किसान आधारभूत जनताले यहाँबाट सेवा पाउँदा जसरी आज भवन उद्घाटनमा हामी उज्यालोसँग जति रमेका छौँ, खुसी भएका छौँ, त्यसै गरी यो कार्यालयभित्र बसेर हाम्रो सरकारले, हाम्रो कर्मचारीले जनतालाई सेवा सुविधा प्रदान गर्दाखेरि त्यति नै रूपमा जनता खुसी हुने वातावरण सिर्जना गर्नको लागि पनि यहाँहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। आज उज्यालोको दिन, मरिण गाउँपालिका 5 नम्बर वडा खुसीमा रमेको दिन, एउटा दुःखद घटना पनि छ। हामीले खेद व्यक्त गर्नुपर्छ, विरोधको आवाज पनि बोल्नुपर्छ। जति बेला मरिण गाउँपालिका 5 को उज्यालो वडा घोषणा गर्नको लागि विशिष्ट अतिथिको रूपमा अत्यन्तै कुशल र व्यवस्थापक, उज्यालो नेपालको महानायक, नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हामीले आजको दिनमा विशिष्ट अतिथिको समय मिलाएका थियौँ। दुर्भाग्यवश आज राति 8 बजेतिर समाचार आयो, नेपाल सरकारले उहाँलाई बर्खास्त गरियो। आज नेपालका धेरै उज्यालो प्रेमी, समृद्धिको यात्रामा अगाडि बढ्ने नेपालीहरूको स्वाभिमान गिरेको छ। दलाल र भ्रष्टहरूको संरक्षण गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो गठबन्धन सरकारले जनतामाथि कुलमान घिसिङलाई बर्खास्त गरेर फेरि नेपाललाई अँध्यारो युगतिर लाने गरी, प्रतिगमनलाई स्थापित गर्ने गरी जुन कदम चालेको छ, त्यसमा हाम्रो पार्टीको तर्फबाट, स्वाभिमानी नेपाली जनताको तर्फबाट, मरिन आदरणीय न्यायप्रेमी आमा बुबातर्फ, दाजुभाइ दिदीबहिनीको तर्फबाट नेपाल सरकारको यो कदमप्रति हामी खेद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले पनि खेद व्यक्त गरिदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु। कुलमान घिसिङलाई उज्यालो नेपालको लागि उनले सम्पादन गरेको कार्यमा सहयोग पुर्याउने पार्टीहरू पनि छन्, त्यसलाई अवरोध सिर्जना गरेर बर्खास्त गर्ने पार्टीहरू छन्। अब न्यायप्रेमी जनताले त छुट्याउनु पर्यो नि, कुलमान घिसिङ यो देशलाई आवश्यक हो कि होइन? यो माओवादीको लागि होइन, यो देशको लागि कुलमान घिसिङ आवश्यक थियो, तर काङ्ग्रेस एमालेको लागि यो कुलमान घिसिङ आवश्यक थिएन। आज यो उज्यालो वडा घोषणा गर्दा विद्युत प्राधिकरणले अब केही दिन पछाडि हाम्रो मरिण गाउँपालिका नै उज्यालो गाउँपालिका घोषणा हुने गरी यहाँलाई चाहिने विद्युतीय सामग्रीहरू उपलब्ध गराइसक्नु भएको भन्ने कुरा हाम्रो विमर्श मोक्तान अध्यक्षज्यूले भनिसक्नु भएको छ। हामी केही दिन पछाडि फेरि मरिण गाउँपालिका नै उज्यालो गाउँपालिका घोषणा गर्ने तयारी गर्छौँ। पक्कै पनि हामीलाई लाग्छ यो प्रतिक्रियावादी दलालको संरक्षण सरकारले कुलमान घिसिङलाई बर्खास्त गरे तापनि आज या भोलिसम्ममा उहाँले न्यायालयमा, अदालतमा उहाँले आफ्नो निवेदन दर्ता गर्नुहुन्छ भन्ने सुनेको छु। कुलमान घिसिङको कुरा त्यो पनि बाहिर आएको छ। यदि अदालतले कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा पुनर्स्थापित गर्नुपर्छ, यदि पुनर्स्थापित भएको खण्डमा हाम्रो गाउँपालिका उज्यालो वडा घोषणा हुने कार्यक्रममा फेरि कुलमान घिसिङ विशिष्ट अतिथिको रूपमा हामीले ल्याउने तयारी गरिरहेका छौँ भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। विपद भनेको त आपतकालीन अवस्थामा उद्धार गर्ने हो नि त। विपद त आउनुभन्दा अगाडि देखिनु पर्यो नि त। त्यहाँ झोलुङ्गे पुलदेखि पञ्चकन्या पोखरीसम्मको अवस्था कस्तो छ अघि अध्यक्षज्यूले दर्शाउनु भएको छ। यो जेठ र वैशाखको बिचमा हामीले हुन सक्ने विपदलाई सिडिओ साहबबाट हुने कामलाई सम्पादन गर्न सकेन भने असार लागिसकेपछि के हुन्छ, बगिसकेपछि के हुन्छ? रोसी खोला जस्तो भयो भने सिद्धिन्छ नि, हाम्रो हस्पिटल बस्दैन, बढीवनको बजार बस्दैन। यसको लागि त पहिल्यै विपद व्यवस्थापनको टिमलाई म सिडिओ साहबलाई अनुरोध गर्न चाहन्छु। अर्को मान्य सांसदज्यूहरू हुनुहुन्छ, हाम्रो यो विकास निर्माणमा राजन दाईको जति भूमिका छ त्यो अब्बल ढङ्गले उहाँले पहल कदमी लिइराख्नु भएको छ। अझै आगामी आर्थिक वर्षमा फेरि पनि घागरको पुल, खन्जनी खोलाको पुल, विशाल राजमार्ग लालबन्दी जोड्ने अनि शेरमान मार्ग यो डाँडी खहरे हुँदै बखबर जोड्ने, यसलाई प्राथमिकतामा राखेर र मरिनको 7 नम्बर र 5 नम्बर जोड्ने पक्की पुलको लागि पनि आगामी बजेटमा उहाँले सदनमा नीति निर्माणको तहमा कुरा उठाउनु हुनेछ भन्ने आशा र विश्वास राख्न चाहन्छु।